दुर्गा सप्तशतीको एकादशौं अध्याय। ऋषि भन्छन्, देवीद्वारा दैत्यपति शुम्भ मारिएपछि इन्द्रादि देवता अग्निलाई अघि लगाएर ती कात्यायनी देवीको स्तुति गर्न लागे। त्यसबेला अभीष्ट प्राप्ति हुनाले तिनको मुख प्रफुल्लित थियो र तिनको आकाशले दिशाहरू प्रकाशित भए। देवता भन्छन्, हे शरणगतको पीडा हरण गर्ने देवी, हामीमाथि प्रसन्न हौ। हे सम्पूर्ण जगतकी माता, हे विश्वेश्वरी, विश्वको रक्षा गर। देवी, तिमी नै चराचरकी अधीश्वरी हौ। तिमी नै यस जगतकी एकमात्र आधार हौ, किनकि पृथ्वी रूपा तिम्रो नै। हे देवी, तिम्रो पराक्रम अलङ्घनीय छ। तिमी नै जल रूपामा स्थित छौ भएर जगतलाई तृप्त पार्दछौ। तिमी अनन्त बल सम्पन्न वैष्णवी शक्ति हौ। यस पृथ्वी यस विश्वकी कारणभूता परामाया हौ। देवी, तिमीले सारा जगत मोहित पाइराखेकी छौ। तिमी नै प्रसन्न भएपछि पृथ्वीमा मोक्ष प्राप्ति गराउँछौ। हे देवी, सम्पूर्ण विधाहरू तिम्रो नै भिन्न भिन्न रूप हुन्। जगतमा जति स्त्री छन् ती सबै तिम्रो नै मूर्ति हुन्। हे जगदम्बे, एउटी तिमीले नै विश्वलाई व्याप्त पाइरहेकी छौ। तिम्रो स्तुति के हुन सक्छ र? तिमी नै स्तवन गरिने योग्य पदार्थहरू भन्दा पनि पर श्रेष्ठ तथा परवाणी हौ। जब तिमी सर्वस्वरूपा देवी स्वर्ग र मोक्ष प्रदान गर्ने हौ अनि यही रूपमा तिम्रो स्तुति भयो। तिम्रो स्तुतिको यो भन्दा राम्रो उक्ति के हुन सक्दछ? बुद्धि रूपले सबैका हृदयमा निवास गर्ने र स्वर्ग एवं मोक्ष प्रदान गर्ने हे नारायणी देवी, तिमीलाई नमस्कार छ। कला काष्ठ आदिको रूपमा क्रमश परिणाम अवस्था परिवर्तनतिर लैजाने र विश्वको उपसंहार गर्न समर्थ हे नारायणी, तिमीलाई नमस्कार छ। हे नारायणी, तिमी सबै प्रकारका मङ्गल दिने मङ्गलमयी हौ, कल्याणदायिनी शिवा हौ, समस्त पुरुषार्थ सिद्ध पार्ने शरणगत वत्सला तीन नेत्र भएकी गौरीलाई नमस्कार छ। तिमी सृष्टि पालन र संहारकी शक्तिभूता सनातनी देवी गुणकी आधार तथा सर्वगुणमयी हौ। हे नारायणी, तिमीलाई नमस्कार छ। शरणमा आएका दीन र पीडितहरूको रक्षामा संलग्न रहने तथा सबैको पीडा हरण गर्ने नारायणी देवीलाई नमस्कार छ। हे नारायणी, तिमी ब्रह्माण्डीको रूप धारण गरेर हंस ज्योतिएकी का विमानमा बस्ने र जल छर्केर कल्याण गर्ने तिमीलाई नमस्कार छ। माहेश्वरी रूपले त्रिशूल, चन्द्रमा र सर्प धारण गर्ने तथा वृषभको पीठमा बस्ने हे नारायणी देवी, तिमीलाई नमस्कार छ। मयूर र कालिजले घेरिरहने र महाशक्ति धारण गर्ने कौमारी रूप धारिणी हे नारायणी, तिमीलाई नमस्कार छ। शङ्ख, चक्र, गदा र सारङ्ग धनुष रूप आयुधहरू धारण गर्ने वैष्णवी शक्ति रूपा हे नारायणी, तिमीलाई नमस्कार छ। हातमा भयानक चक्र लिने, दारामा पृथ्वी उचाल्ने बाराही रूप धारिणी कल्याणमयी हे नारायणी, तिमीलाई नमस्कार छ। भयङ्कर नृसिंह रूपले दैत्यहरूको वधका लागि उद्योग गर्ने र त्रिभुवनको रक्षामा संलग्न रहने हे नारायणी, तिमीलाई नमस्कार छ। निधारमा किरीट र हातमा वज्र धारण गर्ने, हजार नेत्रले गर्दा उद्दीप्त देखिने तथा वृत्रासुरको प्राण हरण गर्ने भएकी इन्द्रशक्ति रूपा हे नारायणी देवी, तिमीलाई नमस्कार छ। शिव रूपले दैत्यका महती सेनाको संहार गर्ने र विकट गर्जना गर्ने हे नारायणी, तिमीलाई नमस्कार छ। दाराले गर्दा विकराल मुख भएकी चामुण्ड मुण्डमालाले विभूषित मुण्डमार्दिनी चामुण्डा रूपा हे नारायणी, तिमीलाई नमस्कार छ। लक्ष्मी, लज्जा, महाविद्या, श्रद्धा, पुष्टि, स्वधा, धुम्रा, महारात्रि तथा महाअविद्या रूपा हे नारायणी, तिमीलाई नमस्कार छ। मेधा, सरस्वती, बारा, बरा, विभूति, ऐश्वरी रूपा पार्वती, तामसी, महाकाली, नियता, ईशा भएकी अधीश्वरी रूपिणी हे नारायणी, तिमीलाई नमस्कार छ। सर्वस्वरूपा सर्वेश्वरी सबै तथा सबै प्रकारका शक्तिहरूले सम्पन्न दिव्य रूपा हे दुर्गे देवी, सबै भयबाट हाम्रो रक्षा गर, तिमीलाई हाम्रो नमस्कार छ। हे कात्यायनी, यो तीन नेत्रले विभूषित तिम्रो सौम्य मुख सबै प्रकारका भयहरूबाट हाम्रो रक्षा गरोस्। तिमीलाई नमस्कार छ। हे भद्रकाली, ज्वालाले गर्दा विकराल प्रतीत हुने भयङ्कर र समस्त असुरहरूको संहार गर्ने तिम्रो त्रिशूल हामीलाई भयबाट रक्षा गरोस्। तिमीलाई नमस्कार छ। हे देवी, आफ्नो ध्वनिले सम्पूर्ण जगतलाई व्याप्त पारेर दैत्यको तेजले नष्ट गरिदिने यो घण्टा हामीहरूको पाप आमाले आफ्ना बालकको नजाति कामबाट रक्षा गरे झैँ रक्षा गरोस्। हे चण्डिके, तिम्रो हातमा सुशोभित खड्ग जुन असुरहरूको चर्चित छ, हाम्रो मङ्गल गरोस्। हामी तिमीलाई नमस्कार गर्दछौँ। हे देवी, तिमी प्रसन्न भए सबै रोग नष्ट पारिदिन्छौ, रिसाए सबै कामनाहरूको नाश गरिदिन्छौ। जो तिम्रो शरणमा परिसकेका छन् तीमाथि विपत्ति आउनै सक्दैन। तिम्रो शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन सक्दछन्। हे देवी अम्बिके, तिमीले आफ्नो शरीर अनेक भागमा विभक्त गरेर अनेक प्रकारका रूपहरूले जुन यस बखत धर्मद्रोही दैत्यहरूको संहार गरिदियौ, त्यस्तो काम अरू के हुन सक्ला र? विद्या रूपाहरूमा ज्ञान प्रकाशित गर्ने शास्त्रहरूमा पनि आदि वाक्य वेदमा तिमी बाहेक अरू कसको वर्णन छ र? फेरि तिमी बाहेक अर्को कुन यस्तो शक्ति छ जसले यस विश्वलाई अज्ञानमय घोर अन्धकारबाट ममता रूपी खाडलमा निरन्तर खसालिरहेको होस्? जहाँ राक्षस महाविषधर सर्प, जहाँ शत्रुघो चोर डाकु डढेलो छ, त्यहाँ र समुद्रका माझमा पनि साथै रहेर विश्वको रक्षा गर्दछौ। हे विश्वेश्वरी देवी, विश्वको पालन गर्ने र विश्वरूपा छौ, त्यसैले सबै विश्वलाई धारण गर्दछौ। तिमी भगवान विश्वनाथकी पनि वन्दनीय छौ। जो व्यक्ति भक्तिपूर्वक तिम्रो सामान्य मस्तक निभाउँछन्, ती सम्पूर्ण विश्वलाई आश्रय दिन सक्ने हुन सक्दछन्। हे देवी, प्रसन्न हौ। जसरी अहिले असुरहरूको वध गरेर तिमीले हाम्रो रक्षा गर्यौ, त्यसै गरी सदैव हामीहरूलाई शत्रुहरूको भयबाट रक्षा गर। सम्पूर्ण जगतको पाप नष्ट पार। उत्पात र पापको फलस्वरूप प्राप्त हुने महामारी आदि ठुला ठुला उपद्रवहरू शीघ्र नष्ट पार। विश्वको पीडा हरण गर्ने हे देवी, हामी तिम्रो शरणमा छौ, प्रसन्न हौ। त्रिलोक निवासीहरूकी पूजनीय हे परमेश्वरी, सबैलाई वरदान देऊ। देवी भन्दछिन्, हे देवता हो, म वर दिन तयार छु। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग। संसारको निम्ति उपकार त्यो वर म अवश्य दिनेछु। देवता भन्दछन्, हे सर्वेश्वरी, तिमी यसै प्रकार तिनी लोकका समस्त बाधा शान्त गर र हाम्रा शत्रुहरूको नाश गर्दै रहु। देवी भन्दछिन्, हे देवता हो, वैवस्वत मन्वन्तरको 28 युगमा शुम्भ र निशुम्भ दुई दैत्य उत्पन्न हुनेछन्। अनि म नन्द गोपका घरमा उनकी पत्नी यशोदाको गर्भबाट अवतीर्ण भई विन्ध्याचलमा गएर बस्नेछु र उक्त दुवै असुरको नाश गर्नेछु। अनि अत्यन्त भयङ्कर रूपले पृथ्वीमा अवतार लिई म वैप्रचित्त नामका दानवहरूको वध गर्नेछु। ती भयङ्कर महादैत्यहरूलाई भक्षण गर्दा मेरा दाँत अनारको फुल जस्तै राता हुनेछन्। अनि स्वर्गमा देवताहरू र मर्त्यलोकमा मनुष्यहरू पनि सदैव मेरो स्तुति गर्दै मलाई रक्तदन्तिका। अनि फेरि जब पृथ्वीमा 100 वर्ष पानी पर्ने छैन र पानीको अभाव हुनेछ, त्यस बखत मुनिहरूले स्तुति गरेपछि म पृथ्वीमा अयोनिज रूपमा प्रकट हुनेछु अनि 100 नेत्रले मुनिगणलाई हेर्नेछु। अत मनुष्य शताक्षी नामले मेरो कीर्तन गर्नेछन्। हे देवताहरू हो, त्यस बखत म आफ्नो शरीरबाट उत्पन्न शाकद्वारा शरीर संसारको भरण पोषण गर्नेछु। जबसम्म पृथ्वीमा पानी पर्ने छैन तबसम्म त्यही शाकले प्राणको रक्षा गर्नेछु। तब ती प्राण धान्यहरूले त्यस बखत पृथ्वीमा शाकम्भरी नामले मेरो ख्याति गाउनेछन् र त्यसै अवतारमा म दुर्ग नामक महादैत्यको वध गर्नेछु। तब त्यसैले मेरो नाम दुर्गा देवीको रूपमा प्रसिद्ध हुनेछ। फेरि म जब भीमा रूप धारण गरेर मुनिहरूको रक्षाका निम्ति हिमालयमा बस्नेछु र राक्षसहरूको भक्षण गर्नेछु, त्यस बेला सबै मुनिहरू नतमस्तक भएर मेरो स्तुति गर्नेछन्। अनि मेरो नाम भीमादेवीको रूपमा विख्यात हुनेछ। त्यस बेला अरुण नामक दैत्य तिनै लोकमा उपद्रव गर्नेछ। तब म तिनै लोकको हित गर्नका निम्ति खुट्टा हुने असङ्ख्य भमराहरूको रूप धारण गरेर त्यो दैत्यहरूको वध गर्नेछु। त्यो बेला सबैजना भ्रामरी नामले मेरो स्तुति गर्नेछन्। त्यसै गरी जब जब संसारमा दानवी बाधा उपस्थित होलान् तब तब अवतार लिएर म शत्रुहरूको संहार गर्नेछु।